सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
झुटो धेरै टिक्दैन। झुटा अगमवक्ताहरूले कतिसम्म गर्न सक्छन् भन्ने हामी यहाँ देख्छौँ। उनीहरू पनि परमप्रभु परमेश्वरकै नाउँ लिएर बोल्दछन् र मानिसहरूलाई जे कुरा राम्रो लाग्छ त्यही बोल्छन्। आजको मण्डलीहरूमा भेडा चोर्न हिँडेका झुटा शिक्षकहरू पनि त्यस्तै गर्छन्। उनीहरू पनि बाइबल हातमा लिएर आउँछन् र विश्वासीहरूलाई जे कुराले खुसी बनाउँछ त्यही कुरा गर्छन्। उनीहरू मण्डलीको अगुवाहरूले परमेश्वरको वचनबाट सिकाएका सत्य कुराहरूलाई झुटो साबित गर्न खोज्छन्, तर झुटो त झुटै हो। तिनीहरूको झुट चाँडै नै नाङ्गिएर जानेछ। तिनीहरूको अन्त्य पनि त्यही प्रकारले हुनेछ जस्तो झुटो अगमवक्ता हनन्याहको भएको थियो। तब तिनीहरूले बोलेको कुरा कहाँ जानेछ? तब संसारका न्यायकर्ता प्रभु येशू आफ्नो महिमा गर्न गर्जन साथ आउनुहुनेछ। तब झुटो शिक्षक र भेडा चोरहरू पक्लिएर जानेछन्। उहाँको सत्य सेवकहरूले सेबास पाउनेछन्, किनकि उनीहरूले खराब समयमा तितै भए पनि परमेश्वरको सत्य वचन बोलेका हुन्छन्, जसरी यर्मियाले बोले। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।